दाजुभाइ तथा दिदीबहिनीहरूले मंगोल भत दर्शन भनेको हामी सबैको एउटा पीठा, हामी सबैको एक किसिमको आस्था, हामी सबैको यो देश समृद्ध हुने एक किसिमको हाम्रो संस्कार संस्कृतिलाई एउटा संरक्षण गर्ने एकमात्र एउटा विकल्पको, अन्तिम विकल्पको राजनीतिक बाटो अथवा राजनीतिक घर भएको हुनाले तपाईँहरूले कुनै पनि हालतमा आफ्नो मस्तिष्कलाई आफूलाई कमजोर सोचेर हामीले मंगोल नेसनल अर्गनाइजेसनले म आबद्ध हुन्छु, मंगोल नेसनल अर्गनाइजेसनले बन्दुक बोक्न अनुमति दिनुपर्छ, त्यसपछि मात्रै मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध हुन्छु, के कसो हो भनेर भन्नुभएको। अनि मैले के भने त भने हो, किनभने उसको मानसिकताभित्र जे छ मैले त्यो कुरा सबै बुझिसकेको थियो। अनि मैले हो नि हजुर सबै कुरा भने, तर हामी यो सङ्गठनको एउटा समसामयिक एउटा राजनीतिक घटना परिघटनाहरूको विषयमा यहाँहरूले मैले के 45 सालमा जसरी उहाँलाई जेलमा कोच्नुभयो, त्यो जेलको चिसो भुइँमा कल्पना गर्नुहोस् तपाईँहरूले, त्यो बेला पञ्चायतको विरुद्ध कसैले आवाज निकाल्यो भने जिप्रो काटिने जुन परिपाटी थियो, यहाँ धेरै अग्रजहरू हुनुहुन्छ, त्यो भएको हुनाले यो डाक्टर गोपाल गुरुङले, हाम्रो सङ्गठनको संस्थापक युग पुरुष डाक्टर गोपाल गुरुङले यो सङ्गठन त्यत्तिकै निकालेको होइन। यो मानेमा मंगोल नेसनल अर्गनाइजेसन भनेको हामी सबैको एक किसिमको प्राण हो। ठिकै मंगोल भनेर गर्वका साथ आफ्नो अधिकार र आफ्नो गुमनाम भएको इतिहास खोज्ने हो भने मंगोल नेसनल अर्गनाइजेसन भन्दा अर्को विकल्प नभएको हुनाले हामीले मंगोल नेसनल अर्गनाइजेसनको विषयमा धेरै कुराहरू बुझ्नु अति जरुरी जस्तो मलाई लाग्छ। त्यो भएको हुनाले हिजोको योभन्दा अगाडि मंगोल नेसनल अर्गनाइजेसनको विषयमा शुनकाेशी गाउँपालिका अन्तर्गत 4 नम्बर वडामा पहिला पहिला मंगोल नेसनल अर्गनाइजेसनको युग पुरुष डाक्टर गोपाल गुरुङ, हाम्रो सङ्गठनका प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङ ज्यू सँगसँगै झन्डा उचाल्ने साथीहरू पनि हुनुहुन्छ रे भन्ने खालको कुराहरू मैले पहिला पनि सुनेको थियो योभन्दा अगाडि। अनि वास्तवमा कुरा हो कि होइन भनेर करिब करिब म पोहोर साल चैतको कार्यक्रम सञ्चालिका अजु एवं मंगोल नेसनल अर्गनाइजेसन लिसङ्गु पाखर गाउँपालिका 7 नम्बर वडा सभाका सङ्गठनका शुभेच्छुक सन्जा लामाज्यूलाई आजको यस मंगोल नेसनल अर्गनाइजेसन शुनकाेशी गाउँपालिका 4 नम्बर वडा सभाको ऐतिहासिक वडा सभा गठन कार्यक्रमका सभाध्यक्ष आदरणीय जितबहादुर तामाङज्यू, कार्यक्रमका विशिष्ट अतिथि एवं जिल्ला सभा सिन्धुपाल्चोकका सचिव पाल्देन लामाज्यू, सङ्गठनका विशिष्ट अतिथि पुष्पा तामाङज्यू, जिल्ला सभा मतहतका अन्य जिल्ला सभाका जिम्मेवारी साथीहरू, विभिन्न गाउँपालिकाबाट पाल्नुहुने तपाईँ सम्पूर्ण आदरणीय सङ्गठनका जुझारु युवा मित्रहरू, विगत लामो समयदेखि मंगोल नेसनल अर्गनाइजेसनको केही कुराहरू बुझ्दा बुझ्दै अझै पनि आधिकारिक रूपमा यो सङ्गठनको केही महत्त्वपूर्ण कुराहरू सुन्नको निमित्त पाल्नुहुने तपाईँ सम्पूर्ण आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा म आफ्नो व्यक्तिगत तर्फबाट र जिल्ला सभा सिन्धुपाल्चोकको तर्फबाट यहाँहरू सबैलाई मंगोल मायाले भरिपूर्ण न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मंगोल। हामी इतिहासको अत्यन्तै महत्त्वपूर्ण क्षणमा सामेल भइरहेका छौँ। यति बेला हामीलाई कता कता कुरा पनि कुन चाहिँ को सुनौँ, कसको कुरा सुनौँ, राजनीति भन्ने चिज के हो, कहाँनिर चाहिँ हामीले राजनीति गर्नुपर्छ भन्ने एउटा थकित अवस्थामा जिउँदै एउटा राजनीतिक कुरा, राजनीतिको विषयवस्तु सुन्ने बित्तिकै हामीले एउटा एलर्जी हुने, कता कता चिलाए जस्तो हुने एउटा कन्डिसनमा मंगोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ खासमा के रहेछ भनेर बुझ्नको निमित्त तपाईँ जुन महत्त्वपूर्ण तपाईँहरूले जुन महत्त्वपूर्ण समय जुटाएर आउनुभयो, यहाँहरू सबैलाई मेरो आफ्नो अन्तर हृदयदेखि नै यहाँहरूलाई विशेष आभार प्रकट गर्न चाहन्छु। सर्वप्रथम त धेरै कुरा आइसक्यो मंगोल नेसनल अर्गनाइजेसनको विषयमा। हाम्रो सङ्गठनका जिल्ला सभाको कोषाध्यक्ष मंगोल चेलीहरूको ढुकढुकी सिन्धुपाल्चोक जिल्लाका हरेक तह तब्कामा वंशमा मात्रै सीमित, एउटा आमा भन्नमा मात्रै सीमित अथवा एउटा सन्तानको एउटा पैदा गराउने मेसिनको रूपमा मात्रै चेलीहरू सीमित रह्यो। आम तामाङको चेलीहरू मात्रै नभनिकन सिङको मंगोल चेलीहरू अब यो देशको पार्लियामेन्ट भवनमा पुगेर हाम्रो हक अधिकार सुनिश्चित गर्नुपर्छ, यो सुनिश्चित गर्ने महान अभियानमा चाहिँ हामी पनि लाग्नुपर्छ भनेर जुन हाम्रो मंगोल युवनेत्री पुष्पा तामाङज्यूले यहाँहरूलाई सबै कुराहरू जगजाहेर गरेर गइसक्नु भएको छ। त्यसपछि हाम्रो जिल्ला सभाका सचिव पाल्देन लामाज्यूले पनि धेरै कुराहरू तपाईँहरूलाई पस्काएर गइसक्नु भएको छ। म तपाईँहरूमा धेरै समय लिन चाहन्न, किनभने तपाईँहरूले सङ्गठनको अन्तर्वस्तु, देशको समाज, देशभित्र घटेका अहिलेका राजनीतिक घटना परिघटनाहरूको विषयमा तपाईँहरूले पनि केही न केही त कुराहरू बुझ्नु भएकै छ पक्कै पनि। त्यो भएको हुनाले म धेरै कुरा नगरिकन केही महत्त्वपूर्ण कुरा यहाँहरूमा राख्ने अनुमति चाहन्छु। अब विशेष गरी मंगोल नेसनल अर्गनाइजेसनको विषयमा यो सङ्गठन भनेको के हो, मंगोल भनेको के हो भन्ने विषयमा अघि नै पूर्ववक्ता मित्रहरूले यहाँहरूमा राखेर गइसक्नु भएको छ। हामीले यो एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि मंगोल भन्ने बित्तिकै त्यो मंगोल भन्ने चिज चाहिँ हाम्रो प्राण हो। मंगोल भन्ने चिज नै हाम्रो प्राण भयो। अहिले किन प्राण भयो त भन्दाखेरि कैयौँ दिदीबहिनीहरूले नानु कति पढ्यो भन्दाखेरि यति पढ्यो उति पढ्यो, यहाँ अनपढ भन्ने चिज चाहिँ त्यति धेरै चाहिँ मैले तपाईँको अनपढहरू देखिनँ। धेरै केही न केही मात्रामा पढाइ लेखाइ भएकै तपाईँहरू मैले देख्नु भएको छ। यो सन्दर्भमा चाहिँ मलाई निकै खुसी लागिरहेको छ भने त्यो भएको हुनाले यहाँहरूले मंगोल भनेको मेरो मेन जारा हो। यो मंगोल बाहेक म कुनै पनि एउटा मानवीय अस्तित्वमा बाँचिन सकिँदैन। कि त निक्रो हुनु पर्यो, अफ्रिकातिर जानु पर्यो होइन, कि त होइन छेत्री बाहुनकै नस्ला हो मेरो, आर्य नस्ला हो भनेर क्यास्पियन सी र ब्ल्याक सीको बिचमा रहेको कक्सेस पार्ट हालको रसियामा पुग्नु पर्यो होइन। त्यो भएको हुनाले हामी साँच्चीकै मंगोल भनेर गर्वका साथ आफ्नो अधिकार र आफ्नो गुमनाम भएको इतिहास खोज्ने हो भने मंगोल नेसनल अर्गनाइजेसन भन्दा अर्को विकल्प नभएको हुनाले हामीले मंगोल नेसनल अर्गनाइजेसनको विषयमा धेरै कुराहरू बुझ्नु अति जरुरी जस्तो मलाई लाग्छ। त्यो भएको हुनाले हिजोको योभन्दा अगाडि मंगोल नेसनल अर्गनाइजेसनको विषयमा शुनकाेशी गाउँपालिका अन्तर्गत 4 नम्बर वडामा पहिला पहिला मंगोल नेसनल अर्गनाइजेसनको युग पुरुष डाक्टर गोपाल गुरुङ, हाम्रो सङ्गठनका प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङ ज्यू सँगसँगै झन्डा उचाल्ने साथीहरू पनि हुनुहुन्छ रे भन्ने खालको कुराहरू मैले पहिला पनि सुनेको थियो योभन्दा अगाडि। अनि वास्तवमा कुरा हो कि होइन भनेर करिब करिब म पोहोर साल चैतको 5 गते यतै आएको थियो। चैतको 5 गते आउने क्रममा जितलाल तामाङज्यू र हाम्रो राजकुमार तामाङज्यू भेट भयो। त्यसपछि जितलाल तामाङज्यूकै निवासमा आफ्नै निवास सम्झेर म त्यहीँ केही समय भालाकुसारीहरू गरेर बसेँ। त्यहाँ बस्दाखेरि मनभित्र कता कता आफूले एउटा किसिमको एउटा हर्ष पैदा भयो। कतै हिजोको दिनमा म पो तपाईँको पढाइ भए तापनि, मैले पो तपाईँको एक किसिमको सचेत भए तापनि म पो अचेत अवस्थामा रहेछ त। जितबहादुर तामाङ लगायत हिजो नेमा लामाहरूले गरेको सङ्घर्षलाई मैले त्यतिकै खेर फाल्नु हुँदैन भनेर फेरि कता कता जितबहादुर तामाङको मानसिकता, यहाँको नेमा तामाङको मानसिकता त्यो मंगोल भावबाट कतै बाहिरिएको छ कि भनेर फेरि 8 महिनापछि करिब करिब मङ्सिरको 24 गते म फेरि यहाँ आएको थियो। एक किसिमको मंगोल भावना हाम्रो घर भनेको यो देशको कङ्ग्रेस कम्युनिस्टहरूको यो चलाएको जुन अहिलेको सत्ताधारीहरूले चलाउने राजनीतिक पार्टी भनेको यो मेरो एमालेको नेतृत्व गर्ने केपी शर्मा ओली 10 वर्ष जनहित र 19 दिने बृहत जनआन्दोलनबाट हाम्रो लाखौँ समुदायलाई चाहिँ सित्ताउन खोज्ने प्रचण्डले नेतृत्व गरेको नेकपा माओवादी त्यो चाहिँ कुनै पनि हालतमा हाम्रो घर रहेनछ, होइन रहेछ भन्ने खालको कुरा तपाईँहरूले बुझेको देखेर हामीले यो कार्यक्रम राख्नुपर्छ भन्ने खालको निदो जिल्ला सभा सिन्धुपाल्चोकको सदस्य बासुनजीसँग हामी सहकार्य गऱ्यौँ। त्यो सँगसँगै हामीले अस्ति भर्खरै यही महिनामा शुनकाेशी गाउँपालिका 6 नम्बर वडा सभा पनि हामीले गठन गऱ्यौँ। त्यो गठन गर्ने क्रममा पनि उहाँ अग्रजहरूले विगत लामो समयदेखि विभिन्न पार्टीमा आफूले दिएको योगदान र त्यो योगदानको फलस्वरूप आफूले पाएको अन्यायको जुन एउटा कुराहरू सुनाउनुहुन्थ्यो, कता कता मन दुखेर दुखेको मन झनै दुख्यो। त्यो भएको हुनाले मैले के देख्यो त भन्दाखेरि सिङ्गो सिन्धुपाल्चोक जिल्ला मात्रै नभइकन प्रत्येक नेपालको 77 जिल्लामा जहाँ तपाईँको हाम्रो समुदाय मंगोल समुदायहरू छ, जनैविहीन भन्दा बाहेक हाम्रो समुदाय सबैको समुदायको पीडा र व्यथना भनेको चाहिँ त्यो मर्म भनेको चाहिँ एउटै देख्यौँ। हामी राजनीतिक रूपमा अचेत छौँ, हामी धार्मिक रूपमा पनि अनभिज्ञ छौँ, अचेत छौँ। हामी व्यवस्था परिवर्तनको कुरा कसरी गर्ने, सत्ता परिवर्तनको कुरा कसरी गर्ने भन्ने कुरामा हामी धेरै टाढाको कुरो हो यो। व्यवस्था परिवर्तन, सत्ता परिवर्तन, देशमा एक किसिमको आमूल परिवर्तन भन्ने कुरा धेरै टाढाको कुरा हो। सबभन्दा पहिलो कुरा म यो सङ्गठनमा तपाईँहरूलाई, यो सङ्गठनको एउटा अगुवाईको हिसाबले म तपाईँहरूलाई के आह्वान गर्न चाहन्छु भने, हिजो म आउँदै थिएँ, सोचाइ, त्यहाँको आमा बुबा दिदीबहिनीहरूको एउटा विचार, अनि घुम्दै आउँदै गर्दाखेरि ऊ माथि डाँडातिर एकजना दाई रुद्रा तामाङ भन्ने एकजना दाई भेट्नुभयो। अनि झट्टै हेर्दाखेरि यति खाइलाग्दो, पखुरा पनि ठुलो ठुलो, अनि मान्छे पनि एकदमै खाइलाग्दो हँसिलो दाई देख्नुभयो। अनि उहाँले आउने बित्तिकै नमस्कार त गर्नुभयो। म त दावा लामा भन्ने बित्तिकै पक्कै पनि नमस्कार त अब खास भाषाको त्यो सम्बोधन हो, खास नमस्कार। तपाईँहरूले सबैले यो भित्र इन्ट्री हुने बित्तिकै पनि सम्बोधनको क्रममा हामीले आफ्नै समुदायभित्रको अभिवादन पनि बिर्सिनु भएको जस्तो मैले महसुस गरेको छु, होइन? हाम्रो अभिवादन त लस्सो फ्याबुलजी भन्नुहुन्थ्यो, होइन? त्यही बिर्सिया जस्तो लागेर चाहिँ त्यहाँ उहाँले भन्ने बित्तिकै, भेट्ने बित्तिकै मैले केही समय उहाँसँग आ आ र ऊ मात्रै भनेर सुने मात्रै। उहाँले के भन्नुभएको थियो भने, मंगोल नेसनल अर्गनाइजेसनले म आबद्ध हुन्छु, मंगोल नेसनल अर्गनाइजेसनले बन्दुक बोक्न अनुमति दिनुपर्छ, त्यसपछि मात्रै मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध हुन्छु, के कसो हो भनेर भन्नुभएको। अनि मैले के भने त भने हो हो, किनभने उसको मानसिकताभित्र जे छ मैले त्यो कुरा सबै बुझिसकेको थियो। अनि मैले हो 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 नि हजुर सबै कुरा भने। तर हामी यो सङ्गठनको एउटा समसामयिक एउटा राजनीतिक घटना परिघटनाहरूको विषयमा यहाँहरूले मैले के कुराहरू तेर्साउँदाखेरि हामीले चाहिँ के कुरो बुझ्नुपर्छ भने, हाम्रो वर्तमान प्रेसिडेन्ट युग पुरुष डाक्टर गोपाल गुरुङ एवं यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट युग पुरुष डाक्टर गोपाल गुरुङज्यूले हामीलाई के कुरा निर्देश गरेको छ भने, संसार परिवर्तन गर्नु छ भने सबभन्दा पहिलो तपाईँ परिवर्तन हुनुहोस्। अनि अलिकति हामी धार्मिक दर्शनतिर पनि हामी प्रवेश भयौँ, बुद्धको दर्शनतिर पनि हामी प्रवेश गऱ्यौँ। बुद्धको दर्शनमा प्रवेश गर्ने क्रममा मैले त्यो भित्र त्रिपिटक धर्मग्रन्थको जुन एउटा अभिधम्म पिटक, विनय पिटक र सुत्त पिटक भित्र छिरेर त्यो गहिराइमा गएर हेर्दाखेरि चाहिँ त्यो दर्शनले के भन्छ त भन्दाखेरि, संसार भनेको तिमी जब परिवर्तन हुँदैनौ तब तिमीले समाज परिवर्तन, संसार परिवर्तनको सपना नबोकी हुन्छ। त्यसकारण अथै अथानो नाथो न कोही परस्यो अतिदेव बाबा। यो संसार परिवर्तन गर्नुभन्दा अगाडि चाहिँ तपाईँ यो संसारमा चाहिँ तपाईँभन्दा शक्तिशाली कोही पनि छैन, तपाईँभन्दा शक्तिशाली भगवान पनि कोही पनि छैन। हामीलाई विभिन्न तपाईँको भ्रमहरू चाहिँ यो देशको सत्ताधारीहरूले हाम्रो मान्छेलाई एक किसिमको स्वर्ग नर्कको विभिन्न तपाईँको हुँदै नभएको एक किसिमको किंवदन्तीहरू, त्यो बेकारको तपाईँको एक किसिमको कल्पित कुराहरूमा हाम्रो मान्छेहरूले झुक्काइरहेको छ। दर्शनले चाहिँ यो दर्शनै नास्तिक दर्शन हो। नास्तिक दर्शन भनेको तपाईँभित्र एउटा भगवान छ, तपाईँभित्र एक किसिमको आत्मबल छ, तपाईँभित्र तपाईँ जस्तै तपाईँ खोज्ने काम गर्नुहोस्, संसारमा कुनै पनि हालतमा तपाईँले भगवान भेट्नुहुन्न भनेर युग पुरुष डाक्टर गोपाल गुरुङ र सिद्धार्थ बुद्धको दर्शनले हामीलाई त्यो ज्ञान बोध गरायो। त्यो भएको हुनाले हाम्रो समाजलाई अझै ऊर्जाशील बनाउनको निमित्त हाम्रो युवा पुस्ताहरूलाई अझै पनि एउटा चेतनामा, एउटा ऊर्जाशील अथवा चेतनामा चाहिँ एक किसिमको राजनीतिक चेतना पनि धेरै किसिमको चेतना हुन्छ। हामी राजनीतिक चेतना पनि हामीले बोध गराउन सक्नु पर्यो। आफूले बोध गरिसकेपछि अरूलाई पनि बोध गराउन पर्यो। अनि त्यसपछि राजनीतिभन्दा ठुलो कुरो त केही पनि होइन रहेछ। यहाँको हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो व्यवस्था परिवर्तनको कुराहरू सबै चिज राजनीतिमा जोडिन्छ। पहिला पहिला राजनीति भनेको चाहिँ फोहोरी खेल रहेछ, राजनीति भनेको फोहोरी खेल हो भनेर हाम्रो समुदायको कयौँ राजनीति गर्न लायक मान्छेहरूलाई चाहिँ राजनीति गर्नु हुँदैन, मस्लो घरको खिमेची र तल्लो घरको खिमेचीसँग तपाईँको कुटाकुट मारामार हुन्छ, राजनीति भनेपछि गर्नु हुँदैन भनेर हाम्रो मान्छेहरूलाई त्यसरी भन्यौँ। तर युग पुरुष डाक्टर गोपाल गुरुङको दर्शनले चाहिँ राजनीति भनेको सबैभन्दा तालाहरू खोल्ने चाबी हो। त्यो तालाले त्यो चाबी खोलिसकेपछि, त्यो चाबीले त्यो ताला खोलिसकेपछि, त्यो भित्र छिरिसकेपछि बल्ल यो देशको प्राइम मिनिस्टर को बन्ने, बल्ल यो देशको तपाईँको वन मन्त्री को बनाउने, कूटनीतिक नियोग को बनाउने, अञ्चलाधीश को बनाउने, जिल्लाको प्रत्येक जिल्लाको सिटिओ कसले बनाउने भन्ने चिज त्यो भित्र हुने रहेछ। अनि त्यो भएको हुनाले करिब करिब यसै हामीले गएको गत गत मङ्सिरमा सम्पन्न भएको चुनावमा हामीले 79 सालको चुनावमा पनि हामीले करिब करिब स्थानीय चुनावदेखि लिएर चाहिँ संसदीय व्यवस्थाको चुनावमा हामीले एक किसिमको नाप्यौँ, मजाले नाप्यौँ। खास गरी सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 मा त्यो सिन्धुपाल्चोक 1 नम्बर क्षेत्रको 54वटै वडामा पुरै लेआउट गरेर त्यो भित्र कस्तो खालको डिजाइनिङ बनाउनुपर्छ, सङ्गठनको धारातालमा टेकेर त्यो डिजाइनिङ बनाउँदा उचित हुन्छ कि हुँदैन भनेर सबै चिज यो चर्चा गरेर यो चिज चाहिँ म ड्रइङ गरेर निकाल्छु। आम जनताले कुनै पनि हालतमा गठबन्धनको शक्ति र तपाईँको हामीलाई झुक्क्याउने नेकपा एमाले पार्टीको नेतृत्वबाट उक्रेको सरेश नेपाललाई चाहिँ भोट नदिएर चुनाव चिन्ह कुखुराको भालेमा भोट दिएर यदि दावाको अनुहार हेरेर होइन, दावा लामा हिँडेको बाटोलाई पक्कै पनि मूल्याङ्कन गरेर भोट दिनुहुन्छ भने मेरो पहिलो मकसद, मेरो पहिलो उद्देश्य के थियो भने 464 वर्षदेखि तपाईँ हामीले जुन किसिमको सिङ र पुच्छर नभएको घोरो जस्तो बनाएको छ, हाम्रो अस्तित्व नमेट पारिएको छ, त्यो नमेट पारेको अस्तित्वलाई उजागर गरेर संविधानको दस्तावेजमा कैद गर्ने मेरो पहिलो उद्देश्य थियो। त्यो उद्देश्य हुँदा हुँदै पनि मैले जग राख्ने क्रममा सबै आमा दिदीबहिनीहरूले एकैचोटि विश्वास गर्न सकेन। फेरि विश्वास गर्यो भने फेरि म पनि मातिने खालको थियो। एकैचोटि हामीले विश्वास गर्यो भने त फेरि हाम्रो समुदायको मान्छेहरू अलिकति मातिन्छन्, त्यो हिसाबले पनि दिनु भएन। अनि मैले त्यसलाई आम जनताले मलाई अग्नि परीक्षाको रूपमा लिएको छ। त्यो भएको हुनाले कुनै पनि हालतमा मैले आफूले गरेको सङ्घर्ष मेरो आफ्नो हितको निमित्त, आफ्नो व्यक्तिगत जीवन चलाउनको निमित्त भन्दा पनि सिङ्गो सिन्धुपाल्चोक जिल्ला मात्रै नभइकन नेपालका हरेक मूलवासी मंगोलहरूको उज्जवल भविष्य र सुरक्षित भविष्य निर्माण गर्ने महाअभियानको एक किसिमको चरण, त्यसको प्रारूप पाएको हुनाले यो मैले आफ्नो व्यक्तिगत जीवन ठानेन। त्यो भएको हुनाले यदि पैसाकै निमित्त हामीले लड्ने हो भने पैसा भन्ने चिज पनि हामीले कमाउन सक्थ्यौँ। अनि कुरा गर्दै गर्दाखेरि मैले अलिक प्रसङ्गलाई अलिकति तपाईँहरूलाई 2 करोड पैसाको मामला उसलाई थाहा छैन, पैसा भनेको के हो, तर उसले सुन्दरलाई खोज्छ। त्यो भएको हुनाले हाम्रो सङ्घर्ष भनेको पनि तपाईँको यति धेरै महत्त्वपूर्ण छ। विकास निर्माण भन्ने कुरा, यहाँ खानेपानीको समस्या छ, यहाँ रोडको समस्या छ, यो भवनले चाहिँ तपाईँको जाल पुगेको छैन भन्ने सवाल त यी पनि बाहुन बात नै हो भन्ने चिज पत्ता लगाएर उहाँले 1985मा नेपाली राजनीतिमा आधेको सच्चाइ नामक पुस्तक, विद्रोही पुस्तक लेखेपछि त्यसको ठिक 3 वर्षपछि अस्तित्वको खोज मंगोलको र एमएनमा डक्टरेट PhD नामक यो किताब प्रकाशन हुने बेलामा 1988 अगस्त 30 तारिकको दिनमा युग पुरुष डाक्टर गोपाल गुरुङले यो देशका तामाङ समुदाय, यो देशको नेवार समुदाय, यो देशको जिरे सुरेर, यो देशको कामी दमाई सर्गी चामेपोटे गैने अथवा यो देशको राजवंशी चौधरी, यी सबैलाई चाहिँ राजनीतिक रूपमा चेतनशील बनाउन लाग्यो। राजनीतिको बाटो के हो, देश निर्माण कसरी गर्ने हो भन्ने कुरा डाक्टर गोपाल गुरुङको दर्शनले सिकाउन लाग्यो, उनीहरू जान्ने हुन लाग्यो भनेर उहाँलाई 1988 अगस्त 30 को दिनमा युग पुरुष डाक्टर गोपाल गुरुङलाई पञ्चायत सरकारले गिरफ्तार गरेर भद्रगोल जेलको चिसो भुइँमा कोचियो। अहिलेको खास सम्बन्धमा भन्ने हो भने, भन्नु त विक्रम सम्वत भनिन्छ, 2045 साल भदौ महिनाको 14 गते युग पुरुष डाक्टर गोपाल गुरुङलाई यसरी गिरफ्तार गरिसकेपछि उहाँ कतापि जेलभित्र कोचिँदाखेरि कति पनि निराशा हुनुभएको थिएन, किनभने उहाँले कुनै पनि व्यक्तिको हत्या पनि गरेको छैन, कसैको आमाको सुन पनि लुटेको छैन, देश बेचेको पनि छैन, अरू मान्छेले भ्रमपूर्ण कुरा पनि छर्काएको थिएन, सत्य कुरा गर्नुभएको थियो युग पुरुष डाक्टर गोपाल गुरुङले। त्यसपछि उहाँले ठिक 4 महिनापछि 2045 साल पुस महिनाको 18 गते अथवा 1989, 1 जनवरीको दिनमा मंगोल नेसनल अर्गनाइजेसन नामक राजनीतिक दल पञ्चायतकालको एउटा दर्दनाक अवस्थामा भद्रगोल जेलको चिसो भुइँमा जन्मेको यो एकमात्र लोकतन्त्रको आवाज उठाउने राजनीतिक दल भनेको मंगोल नेसनल अर्गनाइजेसन हो। अहिले कैयौँ मान्छेहरू, म धेरै उदाहरण गर्न धेरै ठाउँमा हिँडिरहेको छु। सिन्धुपाल्चोक जिल्लाको अगुवाईको हैसियतले म साथीहरूले भन्दै नभनिकन करिब करिब आज भोलि म एक हप्तामा करिब करिब भयो भने एक दिन होइन भने म घरमा बस्दिनँ पनि, किनभने डाक्टर गोपाल गुरुङको दर्शनमा हिँड्ने बित्तिकै मैले एउटा निदो गरिसकेको थियो, जबसम्म यो देशमा मूलवासी मंगोलको शासन र सत्ता हुँदैन तबसम्म यो देश कदापि समृद्ध हुँदै सक्दैन, देशले कुनै पनि हालतमा कजुल फेर्न सक्दैन। यदि कुनै पनि व्यक्तिले अझै पनि काङ्ग्रेस, एमाले, माओवादी अथवा अहिले हाम्रो समुदायले झुक्क्याउन आउने राष्ट्रिय स्वतन्त्र नामक रवि लामिछानेको पार्टीमा घन्टी चुनाव चिन्हमा भोट हालेर युवाको जोस युवाले गर्छ भनेर त्यतातिर भोट दियो भने देश अझै तपाईँको दर्दनाक एउटा अवस्थामा खुम्चिनेवाला छ। त्यो भएको हुनाले मंगोल नेसनल अर्गनाइजेसन नामक राजनीतिक दललाई माया गर्नेको लर्को कतिको बढिरहेको छ भनेर कहिलेकाहीँ म छड्के जाँचको लागि आउने गरिन्छ। त्यो भएको हुनाले तपाईँहरूलाई म अहिले आधिकारिक रूपमा त भन्यो, म यति यति ठाउँमा यति ठाउँमा आयो त भन्यो, म कतिचोटि आउँछ तपाईँहरूलाई थाहा हुँदैन। त्यो भएको हुनाले म तपाईँहरूलाई विनम्रता साथ के अनुरोध गर्न चाहन्छु भने जुन खालको हामी सङ्गठनको धारातरमा टेकेर तपाईँहरूले जुन खालको एउटा शपथ खानु भएको छ, सङ्गठनको कुराहरूको विषयमा मैले हिजो पनि तपाईँहरूले बोले, हाम्रो समुदायलाई अहिले झुक्क्याउन चाहिँ कहाँनिर झुक्क्याउँछ भन्दाखेरि झुक्क्याउने एउटा परिपाटी छ। यहाँको खास आर्य सत्ताधारीहरूले अथवा एक नस्लीय चिन्तनबाट ग्रासित अझै पनि एकतन्त्रीय हुकुमी शासन नै यो देशमा चाहिन्छ भनेर अपरिपक्व एउटा राजनीतिक चेतना भएकाहरूको मस्तिष्कले जुन हाम्रो समुदायले जुन भ्रम छाड्न खोजिरहेको छ, त्यो भ्रम चाहिँ के छाड्दो रहेछ भनेर म छड्के जाँचको लागि यसो गाउँघर बस्ती बस्ती कुना कन्दारातिर छिर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसन भनेको जातीय द्वन्द्व निम्ताउने पार्टी हो अथवा सङ्गठन हो। त्यति मात्रै होइन, मंगोल नेसनल अर्गनाइजेसनले धर्मको युद्ध गर्न खोजिरहेको छ। त्यता जानु भनेको तपाईँ खत्तम हुनु हो, कदापि नजानुस् भनेर हाम्रो मान्छेहरूलाई कसैलाई पैसा दिने, कसैलाई चाहिँ तपाईँको सल्लाह सुझाव अर्को दिने, कसैलाई टेन्डर पारिदिने, त्यो खालको कामहरू गरेको देखेर मलाई केसम्म भयो भने औषधि त तितो हुने रहेछ। मैले भरम्भर भनिरहेको छु हजुरहरूलाई, मंगोल नेसनल अर्गनाइजेसनको दर्शन भनेको तितो सत्य हो। तितो भित्रको सत्य जबसम्म हामीले बुझ्न सक्दैनौँ तबसम्म हामीले आफू को हो भनेर हामी चिन्न सक्दैनौँ। मंगोल नेसनल अर्गनाइजेसनको यो दर्शन त्यत्तिकै आएको होइन। हिजोको 104 वर्षको राणाको जुन एउटा क्रूर दमन, त्यो क्रूर दमनमा हाम्रो मान्छे कति कति बित्यो, कति मार्यो, कति काट्यो, कतिलाई फाँसी दियो। त्यसपछिको 2007 सालपछिको प्रजातन्त्र, त्यसपछि 2017 सालको जुन एउटा पञ्चायततन्त्र, त्यसपछि 46 सालको जुन एक किसिमको जुन बहुदलीय व्यवस्था, त्यसपछि त्यो बहुदलीय व्यवस्थाबाट हाम्रो मान्छे अलिकति सचेत हुन लागिसकेपछि उनीहरू घर सल्लाह गरेर नै हाम्रो सङ्गठन त्यतिकै जितेको छैन। अहिले हाम्रो सङ्गठन जितिसकेको छ, तपाईँहरूले चाहिँ नदेखेको, किनभने हाम्रो सङ्गठन जितिसकेको छ। हिजो राजा महेन्द्रदेखि राजा वीरेन्द्रसम्मलाई यो देश नेपालमा कुनै पनि हालतमा एकतन्त्रीय हुकुमी राजतन्त्रको आवश्यक छैन महाशय। यो देशमा लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय सङ्घीयता सहितको एउटा समृद्ध मुलुक बन्नुपर्छ। तपाईँहरू सदाबार प्रेसिडेन्ट, जनताले चाहेको प्रेसिडेन्टमा बस्नुहोस्, प्रधानमन्त्री सिस्टममा बस्नुहोस्, एकतन्त्रीय हुकुमी शासन हटाउनुपर्छ, देशमा लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय सरकार ल्याउनुपर्छ भनेर पहिलोचोटि युग पुरुष डाक्टर गोपाल गुरुङले पञ्चायतकालदेखि नै यो बहुमूल्य आवाज उठाउनु भएको थियो। त्यसै कारणले हिजो लोकतन्त्रको आवाज उठेको हुनाले, धर्मनिरपेक्ष प्रान्तीय सरकारको आवाज उठेको हुनाले युग पुरुष डाक्टर गोपाल गुरुङले देशद्रोही गर्न खोज्यो। युग पुरुष डाक्टर गोपाल गुरुङले जातीय द्वन्द्व निम्ताउन खोज्यो। युग पुरुष डाक्टर गोपाल गुरुङले धार्मिक एउटा भ्रम छर्काउन लाग्यो, यो देशमा एक किसिमको साम्प्रदायिकता भत्काउन लाग्यो, साम्प्रदायिक हिंसा एक किसिमको हत्या हिंसा गर्न खोज्यो भनेर युग पुरुष डाक्टर गोपाल गुरुङलाई 45 सालमा जसरी उहाँले जेलमा कोच्नुभयो, त्यो जेलको चिसो भुइँमा कल्पना गर्नुहोस् तपाईँहरूले, त्यो बेला पञ्चायतको विरुद्ध कसैले आवाज निकाल्यो भने जिब्रो काटिने जुन परिपाटी थियो, यहाँ धेरै अग्रजहरू हुनुहुन्छ। त्यो भएको हुनाले यो डाक्टर गोपाल गुरुङले, हाम्रो सङ्गठनको संस्थापक युग पुरुष डाक्टर गोपाल गुरुङले यो सङ्गठन त्यत्तिकै निकालेको होइन। यो मानेमा मंगोल नेसनल अर्गनाइजेसन भनेको हामी सबैको एक किसिमको प्राण हो। यही प्राण, यो हाम्रो प्राण बचाउन सक्छ कि सक्दैन भन्ने खालको कुरा, देश बचाउन सक्छ कि सक्दैन भन्ने कुरा, देश समृद्ध बनाउन सक्छ कि सक्दैन भन्ने कुरा, अथवा हाम्रो समुदायको मान्छे संसद भवनको क्याबिनेटमा गएर आफ्नो गुमनाम भएको अधिकार लेख्न सक्छ या सक्दैन अथवा पाउँछ पाउँदैन भन्ने चिज सबै कुरा मंगोल नेसनल अर्गनाइजेसनमा मात्रै निहित छ, यो अरू कुनै पनि चिजमा छैन। त्यो भएको हुनाले म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामी कुनै पनि हालतमा साँच्चीकै यस्तै समृद्ध देश बनाउने हो भने मंगोल नेसनल अर्गनाइजेसनले देखेका सपना, युग पुरुष डाक्टर गोपाल गुरुङले देखेको सपना, सिद्धार्थ बुद्धले 2600 वर्ष अगाडि देखेको सपना पुरा गर्ने हो भने पहिलो कुरा तपाईँको दिमाग ठन्डा पार्नुहोस्। दिमाग ठन्डा पारेर मुखमा साकार, तपाईँको बोलीमा एकदमै मिठास हुनु पर्यो। कसैले क्रोधित ढङ्गबाट, कसैले रिसको जोसमा हामीले बोल्नु हुँदैन। त्यसपछि हामीले पैतालमा चक्कर भनिन्छ, हामीले हिँड्नु पर्यो। मंगोल शासन पनि आउनुपर्छ, मंगोल नेसनल अर्गनाइजेसनको व्यवस्था परिवर्तनले यो सङ्गठनले गर्नुपर्छ भनेको छ। फेरि हामीले अलिकति यहाँको मान्छे रजनकोट, रजनकोटको मान्छे यहाँसम्म आएनौ भने, अथवा यहाँको साथीहरूले नबुझेको कुरा माथि थुम्बागरसम्म अध्यक्षसँग समन्वय गरेर भेट्न सक्दैनौ भने, अथवा तपाईँहरूले त सजिलो छ अहिले, हिजोको दिनमा गाह्रो थियो, त्यो भएको हुनाले हरेक ठाउँमा अलिकति समन्वय गर्नको लागि अहिले अलिक सजिलो छ हजुरहरूलाई। त्यो भएको हुनाले म तपाईँहरूलाई एउटा सङ्गठनको एउटा अगुवाई भएको हैसियतले म के एउटा निवेदन पेस्न चाहन्छु भने, कुनै पनि हालतमा यो सङ्गठनमा बसिसकेपछि पहिलो कुरा मैले भन्नुपर्ने कुरा हिजै भनिसकेको छु, त्यो कुरा अहिले भन्न मिल्दैन। कतिपय कुरा गोप्य हुन्छ राजनीतिमा, यो हिजो भनेको कुरा यहाँ तेर्साउन मिल्दैन। सबै कुरा इम्पोर्टेन्ट कुराहरू मैले हिजो भनिसकेको छु। त्यो भएको हुनाले तपाईँको सम्पूर्ण टिमलाई पहिला ठन्डा दिमाग, मस्तिष्क ठन्डा हुनु पर्यो। हिजो कतिपय बुबाहरूलाई मैले यो टुच्च नधान्नुहोस् न बुबा, तपाईँको दिमाग बिग्रिन्छ, हिजोको दिनमा यो कसरी आयो, कहाँबाट आयो भन्ने कुरा मैले त्यो विषयमा चाहिँ हिजो कुरा गरेको थिएन। यो हामीले पिउने टुच्च तान्ने, जो सङ्लो सङ्लो टुच्च तान्ने 3 पानी 2 पानी छ नि, यो भनेको पहिला युरोप कन्ट्रीमा चल्थ्यो। युरोप कन्ट्रीमा किन चल्थ्यो भन्दाखेरि युरोपियनहरूले चाहिँ तपाईँको माउन्टेन एभरेस्ट जो हिमालयन तपाईँको हरेक ठाउँमा चाहिँ माथि माथि चिसो ठाउँमा चढ्दाखेरि चाहिँ यो रगतहरू त्यो नचल्ने टाइममा यो रगतहरू हाम्रो चल्दैन नि, त्यो टाइममा चाहिँ औषधिको रूपमा खानुहुन्थ्यो। त्यो खायो भने चाहिँ यो रगत जमेको रगतहरू चाहिँ फाटिन्छ भन्ने उद्देश्यले युज गर्थ्यो। पछिल्लो चरणमा नेपालमा कहिलेदेखि प्रवेश भयो भने भनिन्छ नि, पृथ्वीनारायण शाहले 24औं 22औं 23औं 24औं राज्य कुनै एकीकरणको क्रममा, आक्रमणको कारणमा हाम्रो तामाङहरू रिन्चेन तामाङ लगायत अनेकौं तामाङ राजाहरूलाई ग्याल्पोहरू मारिदियो भन्ने खालको कुराहरू तपाईँहरूले पक्कै पनि सुन्नुभएको छ। त्यो चिज आधिकारिक रूपमा पृथ्वीनारायण शाहले नेपाल खुनी आक्रमण गर्ने क्रममा नेपाललाई एकतन्त्रीय हुकुमी शासनमा परिणत गर्नको निमित्त, नेपाललाई एकलौटी हिन्दू राष्ट्र निर्माण गर्नको लागि जुन हाम्रो समुदायमाथि तेमालको रिन्चेन राजालाई उसकै भाइ अभिमान तामाङलाई त्यो खुवाएर जोसमा तपाईँको दाइ हत्या गर्नु, दाइलाई मार्नु भन्ने खालको जोस लगाएर आफ्नै भाइलाई आफ्नो अधीनमा शत्रुसँग मिलेर रिन्चेन दोर्जीको हत्या गरेको थियो। त्यो भएको हुनाले अहिले कुरा सुन्दै गर्दा मन्तव्यको क्रममा धेरै कुराहरू साथीहरूले धेरै कुरो धेरै शब्दहरू राख्नुभयो। मन्तव्यको क्रममा तपाईँहरूलाई हामीले मंगोल नेसनल अर्गनाइजेसनले कुन चिज मनाउनुपर्छ, हाम्रो संस्कार के हो भन्ने कुराहरू पूर्ववक्ता मित्रहरूले केही कुरा कोट्याउनु भयो। त्यो भएको हुनाले म त्योतर्फ तपाईँहरूलाई जान चाहन्न, किनभने सबै कुरा बुझिसक्नु भएको छ तपाईँहरूले। त्यो भएको हुनाले इमान्दारिता मंगोल नेसनल अर्गनाइजेसनको होनार सिपाही भन्ने हो भने, असली सिपाही भन्ने हो भने पहिलो कुरो तपाईँ असल व्यक्ति बन्नुहोस्। तपाईँ असल व्यक्ति बन्न सकेनौ भने यो जुन 4 नम्बर वडा छ, 4 नम्बर वडा होइन, तपाईँको घरलाई पनि नेतृत्व गर्न सक्नुहुन्न। त्यो भएको हुनाले हामी चाहिँ एकदमै शान्तपूर्वक, एकदमै धैर्यता अपनाएर दृढ सङ्कल्पका साथ चाहिँ मंगोल नेसनल अर्गनाइजेसनमा अगाडि बढ्नु हुन सबैलाई अनुरोध गर्न चाहन्छु। र विशेष गरी हामी पटक पटक आएको छौँ, पटक पटक हामी धेरै कुराहरू गरिरहेको छ। नेकपा माओवादी पार्टीले गरेको हामी प्रति गरेको जुन एउटा दुस्साहसदेखि नेकपा एमाले गरेको जुन हामीप्रति गरेको जुन एउटा सम्भार, त्यसपछि विक्रम सम्वत 2003 साल इन्डियाको कलकत्ताको श्यामबजारमा गठित नेपाली कङ्ग्रेसले अहिलेसम्म हामीमाथि गरेको विभेद, दमन, त्यो सबै कुरा मैले धेरै साथीहरूलाई भनिसकेको छु। त्यो भएको हुनाले त्यो दमनको विरुद्ध मलाई उसले दमन गर्यो, मलाई नेकपा माओवादीले मेरो इच्छा पुरा गरेन, देशको हालात यस्तो अवस्थामा पुर्याएको छ, देशलाई बन्दागी राखेर अहिले देश खस्टो भइसकेको छ। त्यो भएको हुनाले यो देशलाई साँच्चीकै समृद्ध बनाउने हो भने अझैको दिनदेखि तपाईँहरूलाई हामीले सङ्गठनको जुन एउटा प्रतिबद्धता, हामीले जुन सङ्गठनको तपाईँहरूलाई एक किसिमको सिलभित्र तपाईँहरूले पारित गर्ने काम, बाँधिने काम जसरी गऱ्यौँ, त्यसलाई आत्मसात गरेर म कुनै पनि हालतमा एक थप्पर अरूलाई पनि दिन्न र एक थप्पर अरूको पनि खन्न भन्ने हिसाबले कसैले जोसाएको भरमा बन्दुक बोक्नुपर्छ मंगोल नेसनल अर्गनाइजेसनको, नभए शासन सत्ता आउँदैन भन्नेतिर कदापि तपाईँहरू नजानुहोला। एउटा कुरा छ, एउटा यहाँ धेरै कुराहरू छ, यहाँ आमाहरू दिदीबहिनीहरू धेरै हुनुहुन्छ। हिजो 2051 सालमा 2052-51 सालदेखि नेकपा माओवादी पार्टीले 10 वर्ष जनयुद्ध 19 दिने बृहत जनआन्दोलनमा 70,000 मान्छे मरेको हो कि होइन? कल्पना गर्नुहोस् त, 70,000 मान्छे सकाएर त्यसभित्रबाट मैले डेटा खोजेको थिएँ, त्यसभित्रबाट हाम्रो तामाङ समुदायहरू सिन्धुपाल्चोकको कतिजना गएछ भनेर 64 जना तामाङको छोराको निर्मम हत्या गरेको छ। नेपालको अहिलेको जुन सेनाहरूले, त्यो बेलाको तत्कालीन सेनाहरूले सेनाको तातो गोलीले चिसेर कति खैलाग्दो तामाङको छोराछोरीहरू गोली खान बाध्य भएको थियो। अनि गोली खाइसकेपछि त्यसको परिणाम, त्यसको उपलब्धि के हो त भन्दाखेरि 64 सालमा जुन खालको नेकपा माओवादी पार्टीले इलेक्सनको मतहातबाट जनताको मन जितेर भोट कति लियो त भन्दाखेरि 248 होइन, 248 सिट लिएर एकलौटी शासन गर्छु भन्ने माओवादी 74को चुनावमा त वामपन्थी रे म माओवादी होइन रे। अनि कल्पना गर्नुहोस्, अझै पनि म माओवादी हो भनेर माओवादीको कार्ड भिर्ने साथीहरू पनि भेटिन्छन्। अनि त्यसो हुँदाखेरि चाहिँ अलिकति मन दुख्छ है। त्यो भएको हुनाले मैले के जोड्न खोजेको हो भने हामी काङ्ग्रेसलाई दोष गर्ने भन्दा पनि, एमालेलाई दोष गर्ने भन्दा पनि, कुनै पनि पार्टीलाई दोष गर्ने भन्दा पनि हामीले के कुरा बुझ्नुपर्छ भने यो संसार परिवर्तन गर्छु भने पहिला तपाईँको दिमागलाई परिवर्तन गर्नुहोस्। किनभने बन्दुकको नालबाट सत्ता जन्मिन्छ, बन्दुकको नालबाट देश परिवर्तन हुन्छ भन्ने कुरा यो कतिौँ शताब्दीमा थियो भने 16औं शताब्दीमा थियो, 12औं शताब्दीमा थियो, 18औं शताब्दीमा थियो। अहिले 21औं शताब्दी भनेको आइन्तु मूलवासी मंगोल मुक्तिको शताब्दी हो। त्यो भएको हुनाले यो हाम्रो मंगोल मुक्तिको शताब्दी हो। हाम्रो अस्तित्व संसदको एउटा कानुनी दस्तावेजमा कैद गर्ने शताब्दी भएको हुनाले हामीले बेलैमा दिमाग खियाएर यो खुकुरी हाम्रो सङ्गठनको जुन यो हाम्रो सङ्गठनको खुकुरी जो तपाईँहरूले देख्नु भएको छ, यो खुकुरी जिन्दगीमा हामीले उतानो पर्न नपरोस्। किन भन्दाखेरि कारण छ यसमा। यो देश नेपालमा हामी मंगोलहरू 80% खास आर्यहरू, अहिले शासन सत्ता सम्हाल्ने खास आर्यहरू जम्मा 20% भनिसकेपछि 80% चाहिँ बाहिर राखिया छ अनि 20%ले चाहिँ शासन सत्ता चलाइरहेको छ। भनिसकेपछि देश समृद्ध हुन्छ होला त? कदापि हुँदैन। उदाहरणको लागि अहिले यसो झट्ट हेर्दाखेरि, यसो आउँदाखेरि हिजो म आउँदै थिएँ, ऊ चाहिँ यसपालिको हाम्रो कान्छीमाई तामाङको घर हो, उपमेयरको घर हो भनेर साथीहरूले देखाउँदै हुनुहुन्थ्यो। अँ अँ भन्दै आएँ। तर कुरा के हो त भन्दाखेरि हामीले पाउने भनेको मेयर, उपमेयर, वडासम्मको टिकट हो। उदाहरणको लागि काङ्ग्रेस पार्टीमा बज्र तामाङ उठ्नुभयो, तपाईँले जित्नुभयो, काङ्ग्रेस पार्टीको माथि के को हो? शेरबहादुर देउबा के तपाईँको बाजे हो? काङ्ग्रेस पार्टीको नेतृत्व गर्ने शेरबहादुर देउबा, नेकपा एमालेको नेतृत्व गर्ने केपी शर्मा ओली लगायत त्यो एमालेको उच्च पङ्क्तिको नेता पङ्क्ति, नेकपा माओवादीको नेतृत्व गर्ने माथिको टाउके जो अहिलेको हाम्रो नेपालको प्राइम मिनिस्टर प्रचण्ड भनेको, अथवा अहिले देशलाई अझ युवा साथीहरूको डुकडुकी बन्नुपर्छ, देशलाई युवाहरूले मात्रै मजबुत बनाउन सक्छ भनेर हाम्रो समुदायले झुक्क्याउन घन्टी चुनाव लिएर उठ्ने राष्ट्रिय स्वतन्त्र पार्टी नामक त्यो जुन एउटा रवि लामिछानेको दल छ, त्यो दलतिर गयो भने के हुन्छ त भन्दाखेरि हामी कुनै पनि व्यक्तिले काटेर खोलामा फालेको छ, खोलाले तलतिर भएको छ, खोज्न चाहिँ माथि आए जस्तै हो। यो कुरो बुझ्नु जरुरी छ। त्यो भएको हुनाले माथि टाउके जुनसुकै दलको भए पनि माथि टाउके छेत्री बाहुन भएको हुनाले हाम्रो एउटै मकसद के हो त भन्दाखेरि जे गर्नु गर्यौँ हामीले, यहाँका सत्ताधारीहरूलाई, यहाँका खास आर्य साम्राज्यवादीहरूलाई हामीले गर्नसम्म गर्यौँ। हिजो हामीले साम दाम दण्डभेद उनीहरूको सबै चिज मान्यौँ हामीले। हाम्रो पुर्खाले हिजो के दिएन भन्नुहोस् त? घाँस दियो, कपास दियो, सबै चिज भूमिदान गर्यो, कन्यादान गरिदियो। कल्पना गर्नुहोस् त, यहाँ तपाईँहरू आमा हुनुहुन्छ, एउटा छोरा अथवा एउटा छोरी आफू जस्तै आमा अथवा आफू जस्तै बाउ भन्नको निमित्त कति सङ्घर्ष गर्नुपर्छ, कल्पना गर्नुहोस् त। त्यस्तो छोरीलाई पनि कन्यादानको रूपमा दिएको होइन र भने हिजो दिइसकेपछि त्यसको फाइदा के गर्यो भन्दा 1559मा 1495 इन्डियाबाट लखेटेर पठाएको, 1495 इन्डियाको मुगल सम्राट अलाउद्दिन खिलजी राजाले लखेटेर पठाएको अहिलेको जो क्षेत्रीय बाहुनहरू अहिले त्यसपछि हाम्रो पुर्खाले न्याय दिइसकेपछि 1559मा गोर्खा लिक्लिकोटको घाले राजाको घाँटी ठुन्गाएपछि तपाईँ हाम्रो दुर्दिन सुरु भएको हो। यो दिन अहिलेको होइन, यो दिन भनेको विक्रम सम्वत 1616 भदौ 25 गतेको घटना हो यो। यहाँ यो दिनदेखि हामी जट्ट हेर्दाखेरि मान्छे जस्तो, तर व्यवहारिक रूपमा यो देशको कानुनी रूपमा हामी मान्छे छैनौँ। त्यो भएको हुनाले के मानेमा मान्छे छैनौँ भन्ने खालको कुराहरू तपाईँहरूले बुझ्नु भएको छ। फेरि पनि बिर्सिनु भएको छ भने त्यो एउटा दुईटा शब्दलाई चाहिँ म तपाईँहरूलाई उजागर गर्न चाहन्छु। हिजो पञ्चायतकालमा, हिजो राणाकालमा चाहिँ के थियो भने व्यवस्था, त्यो खालको एउटा परिपाटी चाहिँ के थियो भने हाम्रो मान्छेहरूले पञ्चायतको विरुद्धमा, राणाको विरुद्धमा के कुराहरू गर्यो भने हामी फाँसी झन तयार हुनुहुन्थ्यो, तयार हुनुपर्ने कन्डिसन थियो त्यो बेला। लास्टमा 2046 सालको जुन बहुदलीय व्यवस्थापछि हाम्रो समुदाय सचेत भयो, गोली दियो भने उनीहरूले गोलीलाई गोली फर्काउँछ, खुकुरी तेर्सायो भने खुकुरी तेर्साउँछ भनेर कानुनी रूपमा हाम्रो मान्छेलाई सिद्धाउनुको निमित्त 2046 सालमा राजा वीरेन्द्र, दरबार भक्त सुरेश अलीमगर, मनमोहन सिंह तीनजना मान्छे मिला इन्डियाको युपीको गोरखपुरबाट हामीलाई जनजाति भनेर ल्यायो। धेरैले गर्व लाग्यो, जनजाति जनजाति भन्दाखेरि धेरै खुसी भयो। हिजो म आफू पनि अनभिज्ञ थियो, जनजाति भनेको के हो त भन्दाखेरि जसको देश हुँदैन, जसको जग्गा जमिन हुँदैन, जसको घर हुँदैन, त्यस्तोलाई जनजाति भनिन्छ। इङ्ग्लिसमा landless people, nationless people, homeless people भनिन्छ। कल्पना गर्नुहोस्, तपाईँको घर छ कि छैन? तपाईँ भन्नुहुन्छ मेरो काठमाडौँमा बिल्डिङ छ, मेरो यो ठाउँमा यति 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 रोपनी जग्गा छ भनेर हामी एक किसिमको आफूभित्र आफै घमण्ड गर्छौँ। हेर्नुहोस्, त्यो भएको हुनाले त्यो हामीलाई चिहान थियो, त्यो हाम्रो समुदाय तामाङ मात्रै होइन। अहिले नेपालको यो साम्राज्यवादीहरूले, यो अधिनायकवादीहरूले देखाउँदाखेरि लोकतन्त्रको नारा उठाए जस्तो कता कता हाम्रो मान्छेहरूले जोसाएर बन्दुक बोक्नुपर्छ केटाहरू भनेर जुन एक किसिमको उक्साउने भ्रष्टहरूले देश कतातिर पुर्याएको छ भन्ने खालको कुरा मैले यसरी यहाँनिर पुर्याएको छ भन्ने त्यो तेर्साउनु पर्ने, यहाँनिरै पुर्याएको छ भन्नुपर्ने त्यहाँ कन्डिसन मैले देखिँदैन। किनभने मभन्दा यहाँ आउँदाखेरि तपाईँहरू बुझ्दार हुनुहुन्छ। त्यो भएको हुनाले कुनै पनि हालतमा बन्दुक उठाउने कुरा, खुकुरी उठाउनु पर्ने कुरा, तरफार उठाउने कुरा नगरिकन मंगोल नेसनल अर्गनाइजेसनलाई वैचारिक क्रान्तिको माध्यमबाट अगाडि बढायो भने हाम्रो जित 100मा 100 निश्चित छ। यो मैले म्याक्सिमममा समय राखेको छु, तपाईँहरूले धेरै सङ्घर्ष गर्नु पर्दैन। हामी माथिल्लो ओहदामा जिल्ला सभामा हामीले केन्द्रबाट आएको, प्रदेशबाट आएको जुन एउटा नीति र निर्देशनहरूलाई हामीले पालना गर्दै यो देशको व्यवस्थाले यहाँका प्रशासनका साथीहरूलाई दिएको, हामीलाई निर्वाचन आयोगले उठान गर्न खोजेको कुराहरू माथि हामी प्रस्तावना उनीहरूले नप्रस्टाएको कुराहरू हामी तपाईँहरूले फेरि प्रस्टाउँछौँ। हामी अलिकति प्रश्न नभएको कुराहरू हामी केन्द्रीय सभा प्रदेश सभामा हामी सोध्छौँ। त्यो भएको हुनाले तपाईँहरूले कहिले पनि हामी द्वन्द्वात्मक रूपमा झने होइन। बाटो दुईटा हुन्छ, बाटो जहिले पनि दुईटा हुन्छ, राजनीतिक बाटो दुईटा हुन्छ। हामी सत्तामा जाने हो भने बाटो दुईटा हुन्छ, एउटा बुलेटको हो गोलीको बाटो, एउटा चाहिँ बेलेटको हो। त्यो चाहिँ दिमागलाई बन्दुक बनाएर कलमको निपबाट शासन सत्ता ल्याउन सक्ने त्यो बाटो भनेको हाम्रो हो। किन चाहिँ हामीले बुलेटको बाटो रोचेनौँ त भन्दाखेरि कल्पना गर्नुहोस् न, हिजो तपाईँको क्युबाको, हिजो तपाईँको फिलिपिन्सको, हिजो थाइल्यान्डको, हिजो बर्माको, हिजो तपाईँको पहिलो विश्वयुद्ध दोस्रो विश्वयुद्धमा के युद्ध नभएको हो र? के मानवीय तपाईँको अस्तित्व नमेट नभएको हो र? के हाम्रो समुदायले हिजो रगत नभएको हो त? त्यता हामी धेरै टाढा नजाउँ न, यता 52 51 52 सालदेखिको यता कन्डिसनलाई हेरौँ न। के हाम्रो मान्छेले बाख्राको पुच्छर निमोट्न नसक्नेलाई बन्दुक बोक्न सिकेर दुश्मनको टाउकोमा टेकेर आफ्नै काका भाउ, आफ्नै दाइ पर्ने, आफ्नै मामा पर्नेलाई चाहिँ तपाईँको टाउकोमा टेकेर गोली नदिएको हो र? हिजो त्यस्तो कन्डिसन त बनाए त। अनि खै त के भयो त भन्दाखेरि 64 सालमा 248 सिट लागेको माओवादी त्यत्रो जनयुद्ध गरेर 64 सालमा त्यत्रो मत ल्याउने माओवादी 74 सालमा बमपन्थी म माओवादी होइन। अहिले हेर्नुहोस्, 79मा मसँग प्रतिस्पर्धा गर्दै आउनु भएको थियो। अहिलेको जुन संसद सिन्धुपाल्चोक क्षेत्र नम्बर 1बाट जितेर जुन जानुभयो माधव सुबोधजी, उहाँसँग हामी धेरै बालाकुसरी भयो। दावा लामाजी तपाईँ आउनुहोस्, तपाईँले बोल्दै गरेको, तपाईँले बुलन्द गरेको आवाज हामीले योभन्दा 10 वर्ष अगाडि नै बोलेको हो। बालाकुसरी गरौँ, बरु के चाहियो तपाईँलाई? हामीले क्वेसन गर्नुहुन्थ्यो, मलाई चाहिने अस्तित्व, अरू सबै ठिक छ मित्र। मैले भने, नराम्रो भनेन, किनभने म कुनै पनि हालतमा कसैले पनि नराम्रो भन्दिनँ। लास्टमा उहाँले के भन्नुभयो भने, अनेकौँ कुराहरू गरिसकेपछि लास्टमा मलाई के भन्यो भने, ठिकै छ, तपाईँ तामाङको छोरा भएर त्यस्तो साहस गरिसकेपछि म आफू अत्यन्तै हर्षित भयो, तपाईँको कदम सफल रहोस्, भोलिको दिनमा तपाईँ जिते तापनि सिन्धुपाल्चोक जिल्लाको हरेक ठाउँमा विकास निर्माणको कार्यहरूमा चाहिँ हामी सहकार्य गरेर अगाडि बढ्नुपर्छ है हजुर भनेर उहाँले पनि हात मिलाएर जानुभयो र मैले पनि हात मिलाएँ। अनि लास्टमा मैले के भने त भन्दाखेरि, उहाँले 10 वर्ष अगाडि मंगोल नेसनल अर्गनाइजेसनले उठाएको मुद्दा माओवादीले उठाएको हो भन्दाखेरि मैले त्यसको प्रत्युत्तरमा के दिएको थियो भने, कुरा त हो नि, बोल्न त बोल्यो त के गर्नु, बोलेपछि काम भएन। 2064 सालमा त्यत्रो मत ल्याउने माओवादीले मंगोल नेसनल अर्गनाइजेसनले बोलेको जुन आवाज यदि तपाईँले बोलेको भए राष्ट्रिय झन्डा भएर किन चयन भएन? गाई त हामीले काटेर खाने हाम्रो मासु हो, गोरु त हामीले काटेर खान्छौँ मङ्गोलहरूले, मंगोल समुदायले हिजो सबैले जहिले पनि हामीले काटेर खान्छौँ। अहिले 105 वर्ष भयो गाई गोरु काट्न बन्देज गरेको होइन। तपाईँले यो किन खुलाउनु भएन त? यो देशमा पञ्चायत तन्त्र हटिसक्यो, तपाईँ किन नेपालको राष्ट्रिय झन्डा चेन्ज गर्नुहुन्न? पञ्चायत तन्त्रको राष्ट्रिय झन्डा हो अहिलेको हालको राष्ट्रिय झन्डा, हामी त्यो राष्ट्रिय झन्डा किन मान्दैनौँ त भन्दाखेरि हामीले चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डा बदली गर बदली गर भन्छौँ नि, त्यो किन भन्छौँ त भन्दाखेरि अहिलेको जो नेपालको राष्ट्रिय झन्डा भनेको इन्डियाको अन्तिम हिन्दू राजाले चाहिँ तपाईँको त्यहाँ लोकतन्त्र आइसकेपछि म्युजियममा राखिसकेपछि युज गरेको झन्डा हो यो। त्यो भएको हुनाले हामी त्यो मान्दैनौँ। त्यसकारण मंगोल नेसनल अर्गनाइजेसनको मङ्गोलहरूको शासन सत्ता आइसकेपछि नेपालको प्रस्तावित राष्ट्रिय झन्डा यस्तो हुनुपर्छ भनेर हाम्रो दलको थ्रोबाट चाहिँ यो पहेँलो रङको जो जति पनि ताराहरू देख्नु भएको छ यो चाहिँ हाम्रो राष्ट्रिय झन्डा हो। त्यो भएको हुनाले हामीले पहिलो कुरा आफूमा एउटा कन्फिडेन्स भएर आफूले यो कुराहरू बुझ्नुपर्छ। धेरै साथीहरूले बन्दुकको कुरा कहिले पनि नगर्नुहोस्, बन्दुकले शासन सत्ता परिवर्तन हुँदैन। हिजो तपाईँहरूलाई याद होला, हिजो सीता बुद्धलाई पनि त पागल भनिन्थ्यो नि, होइन र? पागलै भनिन्थ्यो। कसले पागल भनिन्थ्यो भने उसको आफ्नै बुबाले पागल भनिन्थ्यो। के कारणले पागल भन्नुभएको रहेछ भनेर बुद्धकालीन समयमा, बुद्धको सीता बुद्धको समयमा इन्डिया भन्ने देशमा त्यो बेला के व्यवस्था रहेछ भने BSO भन्ने एउटा सूत्र अनुसार त्यो इन्डियाको प्रारूप चल्ने रहेछ। BSO भनेको चाहिँ के हो त भन्दाखेरि ब्राह्मणिकल सोसियल अर्डर अथवा बाहुनवादी सामाजिक व्यवस्था भन्ने एउटा रुलिङबाट इन्डिया चलेको हुनाले पछि पछि यो तपाईँको लुम्बिनी लगायत हरेक ठाउँलाई पनि हाम्रै ठाउँ बनाउनु पर्छ भनेर त्यो बेला सिद्धार्थ बुद्धको बुबा शुद्धोदनलाई प्रयोग गरेर चाहिँ अथाह सम्पत्तिको मालिक भएको रहेछ। अहिले तपाईँ कल्पना गर्नुहोस्, यहाँ धेरै साथीहरू धनी पैसावाला होला, पुँजी होला, तर इमान्दारीका साथ कमायो भने हामी पुँजीपति पनि हुन सक्दैनौँ। यो ग्यारेन्टी हो, लेखेर राख्नु। त्यो भएको हुनाले हामी इमान्दारीको कमाइ खानुपर्छ, इमान्दारीका साथ तर्क गर्न सक्नुपर्छ। हामीले नबुझेको कुरा तपाईँहरूले बुझेको हुन सकिन्छ, तपाईँहरूले नबुझेको कुरा हामीले बुझेको हुन सकिन्छ। हामी सबैको वेदना, हामी सबैको पीडा, हामी सबैको एउटा दुखाइ एउटै हो। फेरि हामी सबैले सेवन गर्नुपर्ने औषधि पनि एउटै भएको हुनाले त्यो औषधि के हो त भन्दाखेरि मंगोल भात नामक टेब्लेट। मंगोल भनेको टेब्लेट, यो मंगोल भन्ने हाम्रो औषधि हो। कल्पना गर्नुहोस्, हिजो नेमा तामाङको हालत किन यो अवस्थामा आयो भनेको यो कागजको खोस्टो हो, यो काङ्ग्रेस एमाले माओवादीहरूको त्रिपक्षीय सम्झौता हो भनेर पहिला नै तपाईँको जालन्धर पाख्रिन दाइहरूले भन्नुहुन्थ्यो। अनि त्यो भनेपछि त्यहाँका प्रशासनहरूले उहाँलाई पिटेर चाहिँ तपाईँको एक किसिमको अहिले बोल्न त बोल्छ, लेख्न त लेख्न, हिँड्न त हिँड्छ, त्यो कन्डिसनको बनाएको देख्यो। अनि यहाँ आइसकेपछि उहाँ देख्ने बित्तिकै मलाई के भयो भन्दाखेरि पक्कै पनि तपाईँहरूले देख्नुभयो होला, उहाँ चाहिँ हिजोको दिनमा, अहिले हिजोको दिनमा त त्यस्तो थिएन नि त, उहाँको छोरा छ, छोरी छ होइन, उहाँको श्रीमती छ होइन, त्यो सबै चिज भएर चाहिँ तपाईँको यहाँको प्रशासनले हिजोको दिनमा डाक्टर गोपाल गुरुङलाई 5 वर्ष भूमिगत र 3 वर्ष भद्रगोल जेलमा कोचिएर यो दर्शन खोलिसकेपछि 18 वर्षसम्म निर्वाचन आयोगले दल दर्ता दिएन। हिजो 18 वर्षसम्म दल दर्ता नदिँदाखेरि युग पुरुष डाक्टर गोपाल गुरुङले बाहिर आन्तरिक रूपमा सबै चिजमा युग पुरुष डाक्टर गोपाल गुरुङले सबै चिज भनिसकेपछि 2064 साल माघको 15 गते मात्रै तपाईँको मुद्दा जित्यो, तपाईँको समुदायलाई चुनाव चिन्ह कुखुराको भालेमा भोट हाल्न लगायो भने तपाईँको देश फिर्ता हुन्छ, तपाईँको अधिकार फिर्ता हुन्छ डाक्टर गोपाल गुरुङज्यू भनेर 64 सालदेखि हामी आधिकारिक रूपमा हामी यो दलको हामी बेलेटको वेबाट आयौँ। हामीले सोच्यौँ, धेरैचोटि सोच्यौँ, हामीले बन्दुक बोक्नु पर्यो भने बन्दुक हामी बोक्थ्यौँ, हामीले अझै पनि युद्ध गर्नुपर्छ भने छेत्री र बाहुनहरूलाई हामीले क्यालकुलेसन गऱ्यौँ, हिसाब गऱ्यौँ हामीले हिजोको दिनमा। यदि हामीले युद्ध गऱ्यौँ भने, यदि हामीले बन्दुक बोक्यौँ भने, यदि हामीले यो आकाशतिर फर्केको खुकुरी यदि घोप्टाउनु पर्यो भने करिब करिब 6 महिनाभित्र छेत्री बाहुन इन्डिया र नेपालमा एउटा पनि छेत्री बाहुन बाँकी हुँदैन। त्यो भित्र अधिकांश मान्छे हाम्रो मान्छे सकिने रहेछ भनेर हामीले हतियार उठाउने नितो गरेन। किन भन्दाखेरि आज नबुझ्ला, भोलि नबुझ्ला, पर्सि त पक्कै पनि बुझ्ला नि त। त्यो भएको हुनाले आदरणीय आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरूले मंगोल भत दर्शन भनेको हामी सबैको एउटा पीठा, हामी सबैको एक किसिमको आस्था, हामी सबैको यो देश समृद्ध हुने एक किसिमको हाम्रो संस्कार संस्कृतिलाई एउटा संरक्षण गर्ने एकमात्र एउटा विकल्पको, अन्तिम विकल्पको राजनीतिक बाटो अथवा राजनीतिक घर भएको हुनाले तपाईँहरूले कुनै पनि हालतमा आफ्नो मस्तिष्कलाई आफूलाई कमजोर सोचेर हामीले त्यत्तिकै न्युट्रल बस्नु हुँदैन। यो संसारमा एउटा कुरा के छ भने हामीले कुनै पनि हालतमा आफूलाई कमजोर सोच्यौँ भने त्यो कमजोर चिजले केही पनि गर्न सकिँदैन। हामीलाई दुःख छ, हामीलाई वेदना छ, कयौँ दिनसम्म म रुन्थेँ, रुएर हुँदो रहेनछ, कयौँ दिनसम्म मेरो आँखाबाट आँसु बगाउँथ्यो, तर त्यो आँसुले इतिहास लेखेको मैले कहीँ पनि पाएन। त्यो भएको हुनाले मेरो आँसुहरूलाई, मेरो मस्तिष्कबाट आएको झारेको जुन एउटा वेदनाहरूलाई मैले शक्तिमा रूपान्तरण गरेर मेरो जिन्दगीमा म के न के गर्छु। सिन्धुपाल्चोक जिल्लाको दुईटै क्षेत्र नम्बर वार्ड, दुईटै क्षेत्रमा करिब करिब 103वटै वडामा मंगोल नेसनल अर्गनाइजेसन नामक राजनीतिक दलबाट एक न एक दिन संसद भवनको क्याबिनेटमा गएर मेरो गुमनाम भएको हक अधिकार सुनिश्चित गर्छु गर्छु भनेर मैले एक किसिमको आफैले आफैले सङ्कल्प बोकेर यो सङ्गठनको दौरानमा आजको दिनमा यहाँसम्म आइपुगेको छ। त्यो भएको हुनाले तपाईँहरूले जुन एउटा समय उपलब्ध गराइदिनु भयो, यो कार्यक्रम गर्नको लागि बासुनजीले जुन खालको एउटा दुःख खेप्नुभयो, यहाँको टिमले बिचरा मलाई दुःख लाग्यो। हिजो बिजुली तामाङले फोन गर्दै हुनुहुन्थ्यो, हामी त 5 बजेदेखि टर्च फालेर चाहिँ घर घरमा सबैले खबर दिएको थियो भनेर चाहिँ खबर हुनुहुन्थ्यो, तर खबर दिँदा दिँदै पनि हाम्रो मान्छेहरू सबै आउनु भएन। आउनु नभएका साथीहरूले पनि तपाईँहरूले किन आएन भनेर कसैले पनि तपाईँहरूले कुनै पनि व्यक्तिले नराम्रो आक्षेप नलगाउनु होला। तितो सत्य हुन्छ। जितलाल तामाङलाई तपाईँलाई टाउको दुखेको छ भने टाउको दुखेको औषधि यहाँ तपाईँको खुट्टामा लगाएर हुँदैन। टाउको दुखेको औषधि तपाईँले टाउको दुखेको ट्याब्लेट खानुपर्ने हुन्छ। देशमा लागेको रोग देश कहिले पनि तपाईँले भने जस्तो, तपाईँ हामीले सोचे जस्तो नहुनुको पछाडि के कारण छ भन्ने चिज युग पुरुष डाक्टर गोपाल गुरुङले पत्ता लगाउनु भयो। त्यो औषधि भनेको मंगोलबाट ट्याब्लेट भएको हुनाले मंगोल नेसनल अर्गनाइजेसनको यो अमूल्य बुटीलाई हामीले स्वीकार्ने चेष्टा गर्नुपर्छ भन्ने कुरा यहाँहरू माझ राख्दै फेरि पनि हाम्रो दुःख पीडा हाम्रो सङ्गठनको समसामयिक कुराहरू यहाँहरूमाझ आगामी दिनहरूमा पनि राख्नेछु। र हिजोको बन्द सत्रबाट निर्वाचित हाम्रो जुझारु युवा बज्र तामाङज्यूको नेतृत्वमा गठित 17 सदस्य सम्पूर्ण जिम्मेवारी मित्रहरूमा सफल कार्यकालको शुभकामना व्यक्त गर्दै फेरि आगामी दिनहरूमा हामी अन्य विषयहरूमा हाम्रो सङ्गठनको विषयमा फेरि पनि भेट्ने बाचाबन्धन सहित अहिलेको निमित्त म छोटो आफ्नो भनाइ यही अन्त्य गर्न चाहन्छु। हस्त, जय मंगोल।